कस्तो चोट पर्यो भन, कस्तो मर्म पर्यो, तिम्रा निचल आँखाभित्र कसको व्यथा सर्यो। Hello hello, good morning guys. आजको मेरो डेली भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अहिले चाहिँ म काममा जाँदैछु हो। मेरो पहिलो सिफ्ट कति भन्नु हो बुझिहाल्नुहुन्छ होला होइन, भन्दा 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 बुझिसक्नुभयो होला तपाईँहरूले। आउँदा जाँदा गरेको मैले क्लिपहरू तपाईँहरूलाई देखाएको हेरेर पनि तपाईँले थाहा पाइसक्नुभयो होला म काममा जाँदैछु कि रुमतिर जाँदैछु भनेर होइन। ल thank you so much त्यसो भए तपाईँहरूलाई। ओके गाइस, अब भ्लगतिर जानु पर्दाखेरि भ्लगतिर फर्केर हेर्दाखेरि चाहिँ आज चाहिँ बुधबार पर्यो। बुधबार भन्ने बित्तिकै त्यो पनि तपाईँले थाहा पाइसक्नुभयो होला। मैले चाहिँ मेरो नयाँ भ्युवर्सहरूलाई चाहिँ म भन्दैछु, आज बुधबार चाहिँ त्यहाँनिर हटिया लाग्छ हो, बजार सब्जी मार्केट क्या। आज तपाईँहरूलाई मन्डी घुमाउने दिन, बुधबार बजारतिर जाउँ है आज। अहिले होइन तर बेलुका बेलुका लाग्छ कि कति 4 बजीदेखि सुरु हुन्छ होला। अब ड्युटीमा यसो हल्का कामसाम गरेर म चाहिँ 5, 5:30तिर जानुपर्छ मन्डी चाहिँ, बजार चाहिँ। ल ओके गाइस, यति भन्दै आजको डेली भ्लग सुरु गर्न चाहेँ है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है त। ल ओके गाइस, किप वाचिङ है। ल गाइस, घाम पनि आउनु आँटेको छ है यहाँनिर। उता नेपालतिर त पुरा पानी पर्दैछ अरे नि त होइन। खै यता त परेकै छैन हौ, लामो भयो नपरेको। लास्ट टाइम कति 2-3 हप्ता अगाडि परेको थियो होला हो, त्यहाँदेखि यता त परेकै छैन नि। अब हेरौँ, पर्ने कुरा चाहिँ छ, यहाँ मोबाइलले चाहिँ त्यसै भन्छ होइन, 3-4 दिनमा पर्छ भनेर चाहिँ भन्दैछ। ल गाइस, हजुरहरूकोमा धेरै गर्मी छ भने यतातिर आउनुहोस् है, पिपल डाँडातिर हावा खानुलाई। अहिले चाहिँ म काममा पुग्नै आँटेँ, अब भरे भेटौँ ल। गाइस, अहिले चाहिँ म खाजा खाएर कामतिर लाग्दैछु हो। कुरा गर्दै लाँदाखेरि के कुरा गरौँ भनेर यसो सोचेँ कि तपाईँहरूसँग फलफुलको बारेमा कुरा गरौँ है। अहिले नेपालतिर के सिजन चल्दैछ? आँप र लिचीहरू होला होइन। अहिले यहाँतिर पनि पुरा आँपहरू झुन्डेको छ हो बोटमा। फेरि हाम्रो उता झापा मोरङतिर चाहिँ फेरि लिची चाहिँ फेरि टन्नै हुन्छ नि फेरि। मेरो घरमा चाहिँ छैन, मेरो घरमा चाहिँ आँप मात्र छ, लिची चाहिँ छैन हो। आँप खानु तपाईँहरूलाई मन छ भने यसो म ठेगाना सेगाना कमेन्टमा रिप्लाई गर्छु हो, गएर आँप खान सक्नुहुन्छ तपाईँहरूले। मेरो घरको बोटको आँप एउटा मात्रै छ है बोट, फेरि धेरै छैन। लिची चाहिँ भने हाम्रो एरियामा चाहिँ छ, लिचीहरू थुप्रै छ डाँडातिर हो। ल गाइस, म चाहिँ एकछिन यहाँनिर हावा खाएर जानु पऱ्यो कि, अलिकति टाइम छ। अहिले चाहिँ म बेलुकाको सिफ्टको लागि जाँदैछु काममा होइन। हो, यहाँ चाहिँ अस्ति डोजरले बाटो खनेछ कि झन् धेरै उकालो भएको छ हौ यहाँनिर। पहिला त अलिकति प्लेन प्लेन थियो हो, प्लेन भन्नाले त्यस्तो प्लेन पनि होइन। यहाँ खन्यो क्या यहाँनिर बाटो अलिक। त्यो के उयो किन्नुपर्छ क्या हो, माइक्रोफोन जस्तो हुन्छ नि सानो, भेस्टमा झुन्डाउने हो, त्यो पो किन्नुपर्छ क्या हो। आवाजै आउँदैन नत्र। ल भाइले हेलो भन्दैछ। ल गाइस, मन्डीतिर लाग्यो है अब चाहिँ बिस्तारै। के कस्तो हुन्छ आज, के के पाइन्छ हेरौँ है त। सँगै सँगै मन्डी घुमाउँला है, सँगै मन्डी घुमाउँ है साथीहरू। म चाहिँ साइकलमा जाँदैछु, मेरो झोला यहाँ छ। यो झोलाभित्र तिनवटा झोला छ, अरू पनि सामान अलिक धेरै हुन्छ नि त। गाइस तपाईँहरूलाई म भरे फर्किँदा चाहिँ यो बाटो ल्याउँदिनँ ल, अर्को बाटो लिएर आउँछु, नयाँ बाटो।
बना रहे हो? फिल्म बना रहे हैं, बोरा की बना लियो। बोरा तो कर रहे मो कैसे बनाना बाबूजी? बोरा ही
भैया जी ये बीन्स कैसे दे रहे हैं?
बीन 60 रुपये,
60 रुपये। और ये भिंडी गाजर 40।
भिंडी भी 60 है, भिंडी 60 है, गाजर 40 है।
ये तीनों दीजिए। भैया जी इसका नाम क्या है?
हाँ जी, ये वो टिंडा बाबू जी है अरबी।
टिंडा।
हाँ सही है,
गाइस यसको नाम चाहिँ टिंडा अरे, टिंडा।
टिंडा सही है, टिंडा देख लो बढ़िया बनता है।
भैया जी ये घिया कैसे?
यह 40 रुपए की 1 किलो।
40 रुपये के 1 किलो। ओ गुड।
और 1 किलो घिया मलाई, घिया मलाई, घिया मलाई।
भैया जी ये खरबूजा है कि तरबूजा है? खरबूजा कैसे दे रहे हैं? 100 का 3। मीठे हैं? खै एक चखाओ तो। दीदी ये तो क्या बोलते हैं, धनिया लोकल है कि वो हाइब्रिड?
लोकल है, पंजाब का है। हाईब्रिड वहाँ का चलेगा, पहाड़ का, हिमाचल का, सोलन का चलेगा लोकल, और पहाड़ का।
हाँ अच्छा, ये लोकल है, पंजाब का है ये।
हाँ पंजाब का है।
ल दीजिए, ये कितना का है ये?
10 का है।
5 रुपये में दीजिए।
5 का जमाने ना रह गए। 5 के गए।
हाँ दीदी मेरा टोटल कितना हुआ? यहाँ चाहिँ काँक्राको पहाड छ है, यहाँ चाहिँ काँक्रा का पहाड है यहाँ इधर, पता है? और भैया जी आलू प्याज कैसे दे रहे हैं?
30 रुपए की कर दी सर, ठीक है।
हाँ जी,
आलू है 100 का 5 किलो पहाड़ी आलू, प्याज है 100 का 4 किलो।
हाँ अच्छा ओके। ये दीजिए प्याज दीजिए मुझे 3 किलो और आलू दीजिए 2 किलो। प्याज 3 किलो और आलू 2 किलो, ठीक है। भैया जी इसका नाम क्या है?
खरबूजा।
खरबूजा। और वो जो वाइट वाला होता है, ब्राउन वाला, वो भी खरबूजा?
वो दूसरा होता है, जंगारू होता है।
ये खरबूजा कैसे दिया आपने?
ये 50 रुपये दिया।
50। और ये अनार?
अनार 80 रुपये दिया।
80। अंगूर?
अंगूर 120 दिया।
अंगूर 120। भाई जी मेरा एक तरबूजा, 1 किलो अनार और आधा किलो अंगूर का कितना हुआ? 160। ल गाइज आज चाहिँ छिटै मन्डी सपिङ के अरे सब्जी सपिङ छिटै गरिसक्यो आज चाहिँ। अब त्यहाँ दाजु भाउजूकोमा 20 रुपियाँको चाउमिन खाएर बाटो लाग्ने है त।
बनाई बनाई वाइरल बनाउनु हामीलाई,
हजुर
हामीलाई भाइरल बनाउनु,
हजुर,
हामीलाई भाइरल बनाइदिनु भन्छु न, भाइरल भाइरल।
ए तपाईँहरू भाइरल भइसकेछ हो त। गाइज म चाहिँ अरू बेला चाहिँ सिधै तल जान्थेँ हो, आज चाहिँ यता यो बाटो देख्दै हुन्छ नि हो, त्यताबाट लाग्नु पर्यो आज चाहिँ है त, यतापट्टिबाट। गाइज बाटो चाहिँ यस्तो छ है ढुङ्गाको, क्यामेरा धेरै हल्लिन्छ कि, म तल पुगेपछि चाहिँ गर्छु ल। तल अलि तलबाट कालो बाटो सुरु छ कि त्यहाँबाट। गाइज म चाहिँ अब सोसाइटीभित्र छिर्नु आँटेँ है। अब डाइरेक्ट भरे राति उता रुमतिर फर्किँदै अब भरे डाइरेक्ट राति भरे उता रुमतिर फर्किँदै गर्दाखेरि कुरा गरौँ ल एकैछिन। रात पर्नु आँट्यो, बाटोमै रात पर्छ फेरि पुग्दा पुग्दै। एक झलक यसो हेरिदिनु नि त होइन। ल म चाहिँ आज अब कामबाट फर्केर ए हजुर मेरो लास्ट ड्युटी सकेर चाहिँ फर्किँदैछु है, बिच बाटोमा छु। अन्त आजको डेली भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? अल्छी लाग्दो लाग्यो होला है? ए लागेको छैन? ए ल ल, thank you तपाईँहरूलाई अल्छी नमानिकन हेरिदिनु भएकोमा है त। दुःख सुख बनाउँदैछु, सिक्दैछु होइन, जति आफूले भ्याए जति होइन। दिउँसो चाहिँ फेरि घाम ओभर हुन्छ र फेरि मलाई भ्लग बनाउनै मन लाग्दैन क्या, जहाँ गरे कहाँ हराउँछ हराउँछ घाम देखेर क्या, घाम देखेर जहाँ गरे हराउँछ। अन्त आ के बनाइराख्नु है भनेर चाहिँ सोच आउँछ हो। तर मेन खास एकदम दिउँसोमा पनि एकदम स्पेसल भ्लग छ भने चाहिँ म लागि परेर बनाउँछु। तर अब त्यही ड्युटी आउने जाने सेम रुट होइन, तपाईँहरूलाई थाहा छँदैछ, त्यस्तै हो भने चाहिँ अल्छी लाग्छ। ओके गाइज, भिडियो आज पनि लामो भयो होला, ठिक छ। अब आजको भ्लगलाई चाहिँ यतातिर सकौँ है त। भिडियो हेरेर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद होइन। भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। सेयर त के हो यार, सेयरको त ऊ नै मेरो त पहिला पहिला चाहिँ 1 सेयर 2 सेयर भनेर चाहिँ सेयरको अप्सन पनि देखाउँथ्यो हो। आजभोलि त सेयरको अप्सनै देखाउँदैन, कसले नै सेयर गर्नु छोड्यो क्या हो। अब आफैले सेयर गरौँ भने के गर्नु है, सेयर त कसैले पनि गर्नुहुन्न हौ। ल ठिक छ, कोही बात छैन, अब मान्छेको अब आफ्नो इन्ट्रेस्ट हो होइन, तपाईँहरूको इन्ट्रेस्टभित्र म परिनँ होला सेयरको लागि चाहिँ। र पनि लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, त्यो चाहिँ एकदम अमूल्य छ त्यो चाहिँ। मलाई सेयर चाहियो, सेयर भए पनि नभए पनि भिडियो होइन, लाइक र कमेन्ट चाहिँ ठोक्नु भएको छ, एकदम त्यही हो मेरो लागि ठुलो कुरो है त। अनि नयाँ भ्युवर्सहरू प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। ल गाइस, अब यति भन्दै आजको भ्लगबाट बिदा माग्दै भोलिको डेली भ्लगमा भेट्ने पूर्ण बाचाको साथमा होइन, यहीँ यहाँ बाचाको साथमा तपाईँहरू बिच म चाहिँ बिदा माग्न चाहेँ है त। Okay, bye bye guys, bye bye.
कस्तो बेथा सर्यो भन, कस्तो मर्म पर्यो तिम्रा निचल आँखाभित्र, कसको बेथा सर्यो।